दुईका उत्कृष्ट चार प्रतिस्पर्धी हुनुहुन्छ, तर अहिले तिनजना मात्रै हुनुहुन्छ। मुन्द्रेको कमेडी क्लबमा कतिको हाँस्नुभयो तपाईँहरू?
एकदम
एकदमै खुलेर हाँस्यौँ हामी।
मिची मिची हाँसियो होइन, पेट अब ग्यास्ट्रिक पनि
पेट मिचमिची हाँस्यौँ।
पेट कसले मिच्यो?
पेट मिच्ने मैले।
पेट चाहिँ सबैले यहाँ हाम्रो दिदी भनौँ होइन, अनि हाम्रो दाइले।
रमाइलो भयो।
के भन्नु आउँदा त पेट मिच्दिनँ, त्यो हाँस्दा के पेट मिच्नु?
विक्रमजी, कतिको तपाईँको त पसिना आएछ।
हाँस्दा
हट भयो, हट भयो।
अस्मिताजी, तपाईँले कतिको
हजुर, एकदमै रमाइलो गऱ्यौँ। म I think सबसे धेरै हाँसेँ त मै होला, किनभने मलाई धेरै हाँस उठ्छ। झन् आज यो ठाउँमा त झनै हाँस्यो।
उसले झन् मलाई देखेर हाँस्छ फेरि।
कमेडी क्लबको प्रेसिडेन्टको त कामै हाँस्नु छ होइन। आजको यो नवजवान जुन तिनजना नेपाल आइडल सिजन 2को प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूलाई देखेर चाहिँ तपाईँ कतिको हाँस उठ्यो र उहाँ तिनजनामा मध्ये को चाहिँ बढी इन्टरटेनर हुनुहुँदो रहेछ?
हाँस्नुभन्दा पनि एकदम गर्व महसुस भयो, किनभने आफ्नो स्ट्रगल यति धेरै 6-7 महिनाको स्ट्रगल पछि एउटा मुकाममा पुग्नु भएको छ। उहाँहरूलाई welcome गर्न पायौँ मुन्द्रे कमेडी क्लबबाट, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। र सबैजना एकदम हँसिलो हुनुहुँदो रहेछ अनि एकदमै धेरै विक्रमजी चाहिँ हुनुहुँदो रहेछ, एकदम धेरै सानो सानो कुरामा एकदम होइन।
एकदम हँसाइहाल्ने म चाहिँ एकदम।
अनि र हाम्रो रविजीले चाहिँ हाम्रो के अरे एक्टमै भन्नुभएको छ, अब म कति नम्बरको हो यो मेरो गर्लफ्रेन्ड भनेर।
त्यस्तो त कोही छैन।
अनि अस्मिताजीले चाहिँ के अरे हाम्रो लट्टेको फुल पाइसक्नु भएको छ।
एकदम फुल छ।
फुल साँचेर राख्नु।
ओके, अब आज तपाईँहरूले माला पनि लगाएर सम्मान गरिदिनु भएको छ होइन, कति प्रयास गर्नुभयो नेपाल आइडलको यिनीहरूलाई यहाँनिर ल्याउनलाई र सो चाहिँ कतिको एक्साइटेड हुन्छ होला यो त अनियर हुन बाँकी?
होइन, यो चाहिँ एउटा अचम्मको कुरा चाहिँ म भन्छु, म र एकदमै thank you भन्छु। विशेष गरी हाम्रो डाइरेक्टर रवि श्रेष्ठजीले मलाई हिजो बेलुका भन्नुभयो, अनि मैले सोचेँ नि दाइ रविजी नेपाल आइडल ल्याउनु त भन्नुभयो, नेपाल आइडल ल्याउनलाई नि सकिला त यार, अब अहिले त फेलै पार्न गाह्रो छ, यस्तो माहौल छ भने होइन म कुरा गर्छु भनेर सुरेश दाईलाई कुरा गर्छु भनेर उहाँले रवि सरले गर्नु, म रवि सरलाई पनि बोलाउँछु आउनु नि यहाँ भने हाम्रो रवि सर हुनुहुन्छ। अनि उहाँले भनेर एकछिनपछि अनि मैले घरमा पनि है नेपाल आइडल आउने जस्तो छ भनेपछि मैले शशि दाईलाई पनि फोन गरेँ, दिपा दिदीलाई फोन गरेँ। अनि यो प्रोग्राम चाहिँ खासमा भन्यो भने हाम्रो चाहिँ भोलि नै हामी यो यसलाई अनेर गर्छौँ, मैले एडिटरलाई पनि भनिराखेको छु। अनि त्यहाँ ल हिजो फिक्स गर्नुहोस् भनेपछि उहाँले ल जितु डन भयो है भोलि 2 बजेपछि भनेपछि म त छक्कै परेँ यहाँ, आमा यति सजिलै नेपाल आइडल प्राप्त भयो, हामीलाई एकदम खुसी लाग्यो र एकदमै अनेस्ट हुनुहुँदो रहेछ।
हामीलाई झन् एकदम गर्वको कुरा हो। सानैदेखि तपाईँहरूको सोहरू हेर्दै आइराखेको छु होइन। म त अब नेपाल टेलिभिजनमा सबै लिएर जिरे खुर्सानीदेखि लिएर सबै स्क्रिनमा देख्दा छुट्टै हुनुहुन्थ्यो, तर आज यहाँ लाइभ हेर्दा चाहिँ मलाई एकदम
तपाईँहरूलाई स्क्रिनमा देख्ने
तर अब उहाँहरूको त अब एउटा अबको एक वर्षको एउटा प्याकेज, एउटा टुर, उहाँहरूको पनि म्यानेजर, उहाँको पनि आयोजक पनि हुनुहुन्छ, त्यस कारण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल आइडलको जो आयोजक हुनुहुन्छ, निर्देशक हाम्रो सुरेश दाई हुनुहुन्छ, यहाँ साथी आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद एकदम। र हाम्रो कार्यक्रम एकदमै राम्रो, मलाई लाग्छ यो एकदमै मुन्द्रेको कमेडी क्लबको एकदम बेस्ट एपिसोड हुन्छ
एकदमै।
के भन्नुहुन्छ आजको एपिसोडको बारेमा?
है दाइ त
अब एउटा गर्व महसुस भइरहेछ हाम्रो आफ्नै देशको हिरोहरू होइन, उहाँहरूसँग बसेर एक कलमा उहाँहरूले हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर आउनुभयो, यो तपाईँहरूको महानता हो। एउटा के तपाईँहरूलाई अनुरोध गर्छु भने यो घमण्ड भन्ने चिज छ नि, त्यसको घ पनि जिन्दगीमा नल्याउनुहोस् है, घ पनि नल्याउनु, त्यो घ आउने बित्तिकै तर ओह्रालाई घिसिनु
मतिर लगाइहालेँ।
यत्तिकै गर्नुहोस्। अब तपाईँहरूले अहिलेसम्म त अरूहरूको गीत गाउनु भएको छ, अब आफ्नो नयाँ नयाँ सिर्जना गर्नुहोस्, नयाँ नयाँ गीतहरू, तपाईँहरूको भविष्य उज्जवल छ। अब हामी सबैको शुभकामना।
अब छक्का पन्जाको प्रोड्युसरहरू नै यहाँ छौँ होइन, प्रोड्युसर डाइरेक्टर यहाँ छ।
हामी
अब घोषणा मलाई चाहिँ उहाँहरूको
होइन, हामी चाहिँ वेटिङमा छौँ।
स्योर, अब आगामी फिल्ममा यहाँहरूले हाम्रो फिल्ममा गीत गाउनु
अवश्य पनि अघिल्लो टप उसको निशान भाइले हाम्रो गीत गाएकै हो होइन। अभियसली हामीले त यस्ता भाइहरूलाई पाउनु त हाम्रो खुसीको कुरा हो, गौरवको कुरा हो।
एकदमै।
छेउछेउमा दुईजना कलाकार बस्नु भएको छ, खासमा कलाकारलाई चाहिँ त्यो अलिकति काउन्टरको पनि आवश्यक हुन्छ अरे होइन, उहाँहरूबाट कतिको काउन्टर पाउनु भएको छ तपाईँले? फुलनदेकि आमा र छेउमा बस्नु
कति जिस्किनु भयो?
बोल्नु त लट्टे, तपाईँको ओठ लामो छ, मेरो अलिक छोटो ओठ भएको।
बोल न लट्टु बोल।
म त एकदम रमाइलो लाग्यो है। अब काउन्टर पाउने भने यो के को काउन्टर, पैसाको काउन्टर हो कि
एक्टिङको?
ए एक्टिङको काउन्टर त कति पाएँ पाएँ, तर फुल दिँदाखेरि दाइ पाएँ। मैले अलिकति त्यो सोचेको थिइनँ क्या त्यस्तो।
तपाईँको त लभै रहेछ होइन पहिलादेखि?
मेरो त जोसँग भइहाल्छ फेरि म।
सोको कुरा गर्दैछौँ। अब तपाईँहरू यहाँ यति धेरै कलाकार क्यारेक्टरहरू हुनुहुन्छ, तपाईँहरू तिनजनाको चाहिँ यति मध्ये को फेभरेट क्यारेक्टर हुनुभयो? पालेछन्
मै भएँ नि, फेभरेटै मै।
उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
एकदम।
तपाईँलाई मुन्द्रे कमेडी क्लबमा को चाहिँ बेस्ट लाग्यो अरे? फुलन्दी अङ्कल, म
सबै आफ्नो ठाउँमा आफ्नो बेस्ट हुनुहुन्छ।
उही नेपाल आइडल जस्तै सबै।
आफ्नो विचारहरूलाई।
ठाउँमा बेस्ट।
त्यही त। यहाँ मध्येको मुन्द्रे आइडल।
भन्ने हुन्छ।
त्यही त।
ओके, अन्त्यमा के भन्नुहुन्छ? तपाईँहरूलाई कति धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई भोट गरेर जिताउनु भएको छ र कमेडी क्लब मुन्द्रेको कमेडी क्लबको पनि धेरै फ्यान हुनुभएको छ। पछिल्लो समय राम्रो हुन्छ। यहाँबाट छेउबाट हेरिरहनु भएको दर्शकहरूलाई के भनिदिनुहुन्छ?
छोटकरीमा।
अब त्यही हो, अब हामीले जति अब नेपाल आइडल हामीले हेरेरै होइन छानेर पठाएको मान्छेहरू अब छानेर छोडिदियो भने त फेरि लथलिङ्ग हुन्छन् केटाकेटीहरू। अनि हामीले जिताएको अब जति थियो नेपाल आइडलको लागि जितायो, अब देशको लागि अब होइन अब जितिसक्यो, अब फेरि पनि अब नेपाल आइडल एउटा ताज पो जित्यो, अझै पनि कतिको मन जिताउनु पर्छ, मनमा बस्नुपर्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अझै हिजो अस्ति हामी जस्तो माया गर्थ्यौँ आगामी दिनहरूमा पनि त्यस्तै माया गर्नुपर्छ हामीले सबैजनाले, त्यो दर्शकहरूले जम्मैले। अनि त्यो फेरि त्यो माया पाउनको लागि हामी माया मात्र दिएर के गर्नु, यताबाट पनि तम्सिनु पर्यो है केटाकेटीहरू। त्यसरी जोड गरेर आफ्नो नयाँ नयाँ प्रस्तुतिहरू उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरूको प्रस्तुति हामीले अवलोकन गर्नुपर्छ अनि सल्लाह सुझाव दिनुपर्छ।
ओके,
मिल्यो मैले बोलेको?
मिले मिले।
मिल्यो भने त्यति लु।
होइन, त्यही अब मेरो लागि चाहिँ यो चाहिँ सुरुवात हो है, अब सुरुवात हो यो। अब अझै हामीले धेरै कुरा सिक्नु छ, अझै धेरै कुरा गर्नु छ। त्यही भएर अब हजुर पिक्चर बाँकी छ, अब पछि हजुरले देख्नुहुन्छ।
पिक्चर अभी बाँकी है।
ओके, अस्मिताजी के भन्नुहुन्छ?
एउटा नेपाल आइडलले एउटा मार्गदर्शन दिएको छ होइन, अब चाहिँ कतातिर जाने भनेर होइन, आफ्नो आइडेन्टिटी दिएछ होइन। सो अब चाहिँ कतातिर जाने, आफूले कतातिर जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ आफूले आफूलाई एनालाइज गर्नुपर्छ। र त्यही हो, अब जसरी माया गरिदिइराख्नु भएको छ त्यसरी नै साथ सपोर्ट दिनुहुन्छ होला भन्ने भरपुर आशा राखेकी छु।
Okay, Nepal Idol season 2 winner Rabi Audi के भन्नुहुन्छ?
र अब आफूले केही
Rabi Audi,
पक्कै पनि सबैजनाको आश चाहिँ एकदम छ म प्रति होइन। सो मैले चाहिँ आफ्नो जुन प्याटर्न लिएर म अगाडि बढिरहेको छु त्यही प्याटर्नमा चाहिँ केही नयाँ तरिकाको सोच प्रोजेक्ट तयार गरेको छु। सो त्यो प्रोजेक्ट हजुर समक्ष पस्किने केही समयपछि पस्किनेछु। सो वेट गर्नु होला अनि हेर्नु होला।
thank you very much.
Rajram दाई के भन्नुहुन्छ? दिपा दिदी के भन्नुहुन्छ? चित्तजीको
सबैलाई अब एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ, त्यही भएर नै यो नेपाल आइडल यति यति राम्रो भयो होइन। त्यस कारणले गर्दा उहाँहरूको मेहनत खेर नजाओस्, अझै एकदमै राम्रो राम्रो प्रगति गर्दै जानु। हाम्रो साथ अनि तपाईँहरूको हात, तपाईँहरूको कला हामीसँग छँदै।
र र र र आज नेपाल आइडललाई गायन गीत गाएको र अलि अब इन्टरभ्यूमा मात्रै हेरिरहनु भएको थियो। नेपाल आइडलहरू कति रमाइला छन्, कति हँसाए र कति हाँसे भन्ने कुरा चाहिँ मुन्द्रेको कमेडी क्लबमा प्रतीक्षा गर्नुहोस्।
ओके, समयको लागि
भोलि नै सोमबार राति 8:50 बजे, किनभने यो एकदम तात तातो कुरा तात तातै आउँदैछ।
Okay, thank you so much सबैजनालाई।
Okay, thank you. ल ल ल बा, ल लट्टु यहाँ आऊ, लट्टु खै, ओ लट्टु,
सम्म भइहाल्यो।
के गर्ने होला?
ओ लट्टु,
यहाँ राखौँ न, सबैले यहाँ राखौँ है।
ल यहाँ राखौँ।
यो बन्द गरिदिँदा हुन्छ।
किन भिजिरहेछ यो?
देखिँदैन हजुरलाई बस्यो भने।
फुलनदेखि आमा।
यो फोटो
ल ल ल, अब एउटा
आउनु, यो पनि खिचिराख्नु न,
ल बस न।
एउटा हाने है त, राख्नु है।
फोकस गर, फोकस।
तपाईँहरूले त अब के हामीले एड गर्दा मिल्छ त?
ए हामीले एड गर्छौँ नि।
जान्न।
ए म त कामको नरहेछ।
ल ल ल, हजुर हजुर, उता जानुपर्छ। ल अब फुलन आऊ। होइन यहाँ एकछिन एउटा है, भयो भयो भयो, यहाँ हाम्रो बस्नु 5 मिनट तपाईँको टाइम।
ओके, तपाईँको कमेडी क्लब पनि सबै बस्दिनु है।
म मिलाइहाल्छु, म
ए ऊ चाहिन्छ, बुम निकाल्न, बुम खैले बुम।
ल अब हामी पनि यहाँ दाइ यहाँ बस्नुहुन्छ, म यहाँ बस्छु। दिपा दिदी ल आउनु।
Boom boom.
Thank you, thank you very much. Rabi हाम्रो निर्माता, विज्ञापन सङ्घको अध्यक्ष अनि हाम्रो की एडभर्टाइजको हाम्रो रवि सर भइहाल्नुभयो।
तिमीहरू कोसँग आएको?
यहाँ हुनुहुन्छ, जानु माइक माइक अलिकति माया लाग्छ।
कसले ल्यायो?
दाइले एकदमै धन्यवाद। अब यो निकाल्नु।
सम्पत्ति गर्छु, सम्पत्ति गर्छु। ए अनन्त, ल उहाँहरूलाई गाडीमा राख्ने, ल यत्तिकै हो,
उहाँको बसाइको एकै ठाउँमा कि?
एकै ठाउँ।
ए ल ल अस्मिता यसमा हो।
रवि तिम्रो माइक क्या हो?
हजुर हजुर सर।
भयो भयो भयो। ए अनन्त भाइ कता पुग्यो? हेलो सर, सक्यो सक्यो।
हजुरहरूले चाहिँ भोलिको मुन्द्रे कमेडी क्लबमा भनेर हालिदिनु है भाइको फोटोहरू यताउता। हुन्छ, अब यही सेयर गर्ने।
एकदमै खुसी लाग्यो तपाईँलाई फोन गर्छु ल। मैले हेरिरहेको छु विक्रम घर कहिले जाने?